महेश बस्नेत दाई, शोभा पाठकको घाँटीको सिक्री पनि चुडाएर चाहिँ तपाईँको बुढीले चाहिँ के अरे लुटेको छ होइन। शोभाको 5 तोलाको सुनको सिक्री छ, अहिलेको मूल्यमा लगभग 19 लाखको चाहिँ सुनको सिक्री छ। तुरुन्त त्यसको पनि चेक काटेर दिनु, नत्र भने तपाईँ फेरि यही कुरामा पनि फेरि जेल जानेवाला छ। तपाईँको जेठी बुढीले कान्छीको घाँटीको सुन पनि चुडाएको छ।
धेरै भिज्नुहुन्छ कि क्या यार?
होइन होइन, बित्दिनँ।
ल
कि अलि उता सर्ने त?
छैन, मलाई त लागेकै छैन, छ कि ऊ देख्नु नै माथि।
ल ल ल जाउँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्त हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डिएसपी साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, जय जननी जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
यतिखेर गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि उहाँको पक्षमा माइतीघरमा चाहिँ आवाजहरू उठिरहेको छ, राजीनामा फिर्ता गर भन्ने, फेरि तपाईँ जत्तिकै साहसी युवा नेता हुनुपर्छ भन्ने, गृहमन्त्रीमा आउनुपर्छ भन्ने, तपाईँको भनाइ के छ डिएसपी साहब, ठ्याक्कै भन्नुहोस्।
मूलत के हुन्छ भन्दाखेरि हाम्रो विश्लेषणमा, हाम्रो भोगाइमा, हाम्रो रोजाइमा, हाम्रो देखाइमा, विगतको इतिहासलाई चाहिँ अध्ययन गरेको सिलसिलामा बुझ्दाखेरि के छ भन्दा यो जेनजी आन्दोलनको नेतृत्व गरेर देशमा यस्तो अकल्पनीय परिवर्तन गर्ने युवा भनेकै चाहिँ सुदन गुरुङ भएको हुँदा उनलाई चाहिँ गृह मन्त्रालयमा गए पश्चात विभिन्न चाहिँ के भन्दा भ्रष्टाचारी, अब यही घटनामा संलग्न पूर्व प्रधानमन्त्री लगायतका मानिसहरूलाई कानुनी कटघरामा ल्याउन सफल भएको एउटा नेतृत्व र व्यक्तित्व भएको हुँदा उनीमाथि भएको अन्यायको लागि हामीले पनि चाहिँ माइतीघरमा गएर युवाहरूलाई चाहिँ के भन्दा हौसला दिएको अवस्था पक्कै पनि हो। मेरो पनि त्यहाँ उपस्थित रहेको अवस्था हो। रहेको कुरो के त भन्दाखेरि अब देशै बेचेका छन्, दुनियाँ कहाँ भ्रष्टाचार छैन। पशुपति कोष भन्नुहोस्, अब लुम्बिनी विकास कोष भन्नुहोस्, अब यी विभिन्न कल कारखाना बेचेर को कोले बेचे, को प्रधानमन्त्री बेचे, कसले सचिवले बेचे, त्यो सयौँ चाहिँ कारखाना बेच्ने पनि चाहिँ अपराधमा छन्। अब त पूर्व चाहिँ अर्थमन्त्रीहरू सबै जति भएका छन् 46 सालदेखि सबै भ्रष्टाचारी छन्। कुनै मन्त्री चोखो छैन, कुनै प्रधानमन्त्री चोखो छैन, कुनै राष्ट्रपति चोखो छैन। अब सबै चाहिँ करप्टेड लिडर छन्। अरबौँ खरबौँको चाहिँ ट्रान्जिट छ र यिनीहरूले देश तथा विदेशमा चल अचल सम्पत्ति आर्जन गरेर तपाईँ हाम्रो भविष्यमाथि खेलबाड गरेका व्यक्तिहरूको चाहिँ के भन्दा अनुसन्धानको प्रक्रिया अगाडि बढेको अवस्था एकातिर विद्यमान छ भने अब सुदन गुरुङको त प्रश्न यति मात्रै हो, उनले 2 करोडको चाहिँ सम्पत्ति चल अचल सम्पत्ति होइन देखाउन सफल भयो भने 25 लाख एउटा के भन्दा ऋण लिएर चाहिँ सेयर लिएको अवस्थामा दीपक भट्टसँग जोडेर यो चाहिँ के भन्दा यो अनर्गल प्रचारबाट चाहिँ यो के बदनाम गरिएको अवस्था हो। यो यसमा कुनै अर्थ पनि छैन, तुक पनि छैन, तात्पर्य पनि छैन। यसमा के त भन्दा अब चाइनाको पनि अलिकति के भन्दा हामी चाहिँ एकल नीति अपनाएर चाहिँ के भन्दा कसैको चाहिँ चाइनाप्रति नेपालमा चाहिँ के भन्दा तिब्बतीयन चाहिँ भनौँ परिस्थिति नजन्मोस् भन्ने हिसाबमा चाहिँ थ्रेट गरेको अवस्था पनि हो।
होइन, ठ्याक्कै भन्नुहोस्, सुदन गुरुङ जस्तो युवा फेरि गृहमन्त्रीमा चाहिएको हो?
होइन, चाहिएको हो। यो त के त भन्दा सत्य बोल्नुपर्छ। आफूमा रहेको अन्तरात्मालाई समीक्षा गर्दाखेरि सुदन गुरुङको आवश्यकता छ त हुन्छ नै। किन हुन्छ भन्दाखेरि होइन, नआए उपाय नै छैन, विकल्पै छैन।
होइन, सुदन गुरुङ फेरि फिर्ता आउनुहुन्छ?
किन भन्दा जेनजीको एउटा लिडर त्यही हो, जेनजीको चाहिँ प्रतिनिधित्व गर्ने, समग्र प्रतिनिधित्व गर्ने सुदन गुरुङ हो। उसलाई जुनसुकै आरोप लगाओस् त्यो डजन्ट म्याटर। देश बन्नु पऱ्यो, मुलुक बन्नु पऱ्यो। जसरी सुकुम्बासी, सही सुकुम्बासीको चाहिँ के भन्दा व्यवस्थापन गर्ने बालेनले ऐतिहासिक कदम चाले। 38 वर्षसम्म चाहिँ फोहोर जम्मा गरेको चाहिँ एमालेको चाहिँ फोहोर सफा गर्ने काम भयो। उनलाई बधाई पनि छ, शुभकामना पनि छ। हामीले यो बारेमा चिन्तन पनि गरेका थियौँ। त उनीहरूले के भन्दा यहाँ त हरेक कुरामा ढाल बनाइयो, राजनीति गरियो, तर अब त्यस्तो चल्दैन। सुदन गुरुङलाई एट एनी कन्डिसन स्थापित गर्नुपर्छ। किनभने त्यो प्रमाणै छैन, प्रमाण हुँदा पनि होइन, यो चाहिँ स्ट्यान्ड मचाइएको बदनाम गर्ने परिस्थिति हो। र चाहिँ एउटा नैतिकताको हिसाबमा भनौँ बालेन्द्र शाह, सभापति रवि लामिछानेले एउटा नैतिकता देखाएर केही समयको लागि होल्ड गरेको अवस्था हो। सुदनलाई राज्यको सरकार गृहमन्त्रीमा नियुक्ति नगरिकन एक विकल्प छैन, दुई विकल्प छैन, तीन विकल्प छैन। यसभित्र हरेक प्रकारको राज, सामर्थ्य, शक्ति र चाहिँ के भने इतिहास लुकेको छ। You have to noted your television.
तर हिजोका दिनमा कतिले भन्दैछ कि यो सुदन गुरुङले नौटङ्गी चटक मात्रै गरे, फेरि पनि किन उनकै पछि लागेको, माइतीघरमा के रोइलो देखाएको? उनले जति जुन 24-25 दिनमा जुन काम गरेका थिए त्यो सबै नौटङ्गी चटकी मात्रै हो भन्दैछ त।
यो बाबु यो चाहिँ भन्दा ट्रान्जिट एउटा फेज हो कि मात्रै होइन। अब यो पावर ब्रोकरहरूले चाहिँ के छटपटाएका छन्, कसरी यो शक्तिमा जाने, कसरी हामी चाहिँ पलायन भएका छौँ, हामी कता कताबाट मुछिन्छौँ। यहाँ त राष्ट्रिय योजना परियोजना विभिन्न ठेक्कापट्टामा ठुला कमिसनहरू खाएका छन्, ठेक्कापट्टा लिएका छन्, अरबौँ खरबौँको चाहिँ हिनामिना भएको छ। देश त चाहिँ अपाङ्ग होइन, यो त विध्वंस चाहिँ 2000 चाहिँ 72 सालको भुइँचालोभन्दा पनि बढ्ता खालको चाहिँ भनौँ त्योभन्दा पनि 10 टाइम्स चाहिँ देशलाई यस्तो चाहिँ छिन्न भिन्न अस्त व्यस्त भ्रष्टाचारमा लिप्त बनाएका कुराहरू त आए। एउटा युवाले केही गर्छु भनेर गएको युवामाथि अनावश्यक नबुझिकन, अनुसन्धान नगरिकन, जस्टिफिकेसन नगरिकन, सत्य तथ्य नबुझिकन एउटा चाहिँ मिडिया चाहिँ ट्रायलकै भरमा चाहिँ एउटा चाहिँ युवालाई चाहिँ के भन्दा बहिर्गमन गर्नु हुँदैन, यो राजनीतिक संस्कार पनि होइन, राजनीतिक चरित्र पनि होइन भनेर नै यो आवाज आएको हो।
होइन, सुदन
यहाँ त भनौँ ब्रोकर पावर स्टेटलाई चलाउने चाहिँ तिनलाई छटपटी भएको छ। अन्त उनले त के विरोध त गर्छन्, राजनीतिक विरोध हुन्छ, तथापि चाहिँ न्यायको अब रूपमा हामीले पनि समर्थन गरे हो। सुदन चाहिँ एकपटक आउनुपर्छ, किन भन्दा उनलाई अन्याय भएको छ, उनलाई चाहिँ राजीनामा गराउनु होइन।
सुदन गुरुङलाई अन्याय भएको
किन भएन तपाईँ आफै भन्नुहोस् न, मैले अघि नै भनिसकेँ, सारा सम्पत्ति छानबिन हुने। एउटा चाहिँ दीपक भट्ट संलग्न भएको कम्पनीबाट सेयर तपाईँले लिनु, मैले लियो, सेयर लिँदैमा अपराध हुन्छ त्यो बुझ्नु पऱ्यो नि त। 25 लाखको कुरा चाहिँ यहाँ 25 अरब खरब देशलाई बेचे, महाकाली बेच्ने कपले खाइ, महाकाली बेचे, महाकाली बेचेर यहाँ आलिसान महल बनाए, ती सबैलाई कारवाही हुने कि नहुने?
यहाँ त देश कपलाकै खानेछन्।
एमसिसीमा करोडौँ खाछन्, त्यसलाई कारवाही हुने कि नहुने? सारा चाहिँ तपाईँको चाहिँ कल कारखाना बेचेर खाएकालाई कारवाही हुने कि नहुने? सारा चाहिँ के भन्दा राजदूतदेखि लिएर संवैधानिक आयोगदेखि लिएर न्यायाधीशदेखि लिएर सारा चाहिँ षड्यन्त्रमा चाहिँ यहाँ पार्टीकरण गरेर पैसा दिएर यी किनेका पदबाट नै यस्तो खालको चाहिँ देश चाहिँ छिन्न भिन्न भएको अवस्था भएको हुनाले एउटा युवामाथि अन्याय भएको छ, यसलाई करेक्सन गर्नुपर्छ। र अहिले चाहिँ सुदनले राजीनामा दिए, भोलि शिक्षा मन्त्री देला, भोलि सोडी मगले देला, यो खालको चाहिँ परिपाटी ठिक भएन। ठिक छ, गल्ती छ, प्रमाणले घेर्छ भने प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। गल्ती छ भने सुदनलाई एट एनी कन्डिसन कारवाही हुनुपर्छ। तथापि चाहिँ पूर्वाग्रही र चाहिँ स्ट्यान्डको भरमा सामाजिक सञ्जालमा चाहिँ के भन्दा यो चाहिँ चर्चा विचर्चाको भरमा चाहिँ यो खालको जो निर्णय भयो, यो सरकारले गलत निर्णय गर्यो। यसमा चाहिँ सम्मानित प्रधानमन्त्री र चाहिँ पार्टी सभापतिले यो सुझबुझका साथ पुनर्स्थापना सुदन गुरुङलाई गर्नुपर्छ भन्ने हाम्रो दह्रो खरो र सरकारलाई ध्यान आकर्षण पनि हो। सुदनलाई भएको अन्यायको लागि हामी चाहिँ न्याय देऊ भनेर बोलेको अवस्था पक्कै पनि हेर्नुहोस्।
जसरी जुन सुदन गुरुङले राजीनामा दिनुपर्ने बाध्यता आइपर्यो, तर रवि बालेनले नै जुन हात छोडेपछि चाहिँ राजीनामा दिनुपर्ने बाध्यता आइपरेको भन्ने छ नि त।
होइन, बाध्यता यस्तो छ, मान्छे एउटा तपाईँले के बुझ्नुहोस्, यो सृष्टि कली हो। सृष्टि त झन् परमात्माले गर्यो, ब्रह्माजीले गरे, सृष्टिको विधायक भन्नु खोज्छ।
हो
जेनजीको चाहिँ यो सरकारमा जेनजीको प्रतिनिधित्व कहाँ छ ल भन्नुहोस्? जेनजीको प्रतिनिधित्व छैन, एउटा प्रतिनिधिको बिउको रूपमा गएको त सुदन गुरुङ हो।
हो
अब सुदन गुरुङलाई पनि निकालियो भने त यो चाहिँ आन्दोलनको, यो चाहिँ 76जना शहीदहरूको त हजारौँ चाहिँ भनौँ भन्दा घाइतेहरूको त एउटा अपमान र चाहिँ भनौँ उनीहरूप्रति गरेको बेइमानी हो नि त। त्यो हुनाले एउटा के भन्दा उसले त लिडरसिप गरेर चाहे पानी बेचो, चाहे 72 सालको भुइँचालोमा चाहिँ समाजसेवा गरोस्, उसले त आफ्नो क्षमता, दक्षता, योग्यता, विज्ञताबाट काम गरिरहेको छ।
हो
सुदन गुरुङ त चाहिँ पूर्व प्रधानमन्त्री भएको पनि, राष्ट्रपति भएको पनि, मन्त्री भएको पनि, कुनै मेयर पनि भएको होइन, वडा अध्यक्ष पनि भएको होइन हो। तथापि के भन्छ, शङ्कास्पद अल अफ सर्टेन आएका सम्पत्तिहरूप्रति राज्यमा ट्याक्स तिरेको छ कि छैन, हरेक चाहिँ नागरिकको चाहिँ के भन्दा छानबिन हुनुपर्छ। त्यो मान्यता, कानुनी मान्यतालाई मैले चाहिँ भनौँ प्रतिवाद गर्न मिल्दैन। तर सुदनले विगतमा कुनै चाहिँ राज्यको लाभको पदमा के गएको थियो, उस भनौँ कुनै संवैधानिक प्रमुख आयोगको चाहिँ प्रमुख भएको थियो, अथवा कुनै सेना प्रहरीको चिफ भएको थियो, अथवा भन्सार अथवा मालपोतको चाहिँ भनौँ हाकिम भएको थियो, अथवा राजस्व चाहिँ डिजी अथवा भन्सारको चाहिँ चिफ भएको थियो भने यो खालको बुझ्दाखेरि के हुन्छ, उनीहरूले त जस्तो थियो तस्तै देखाए, त्यो देखाउँदा पनि यहाँ पचेन।
हो
यहाँ त झुटमुटको चाहिँ खेती गर्ने बानी पऱ्यो, सत्यको धरातलमा कसैले टेक्न सकेन, असत्यलाई नै के भने भनौँ विभिन्न खालको तालमेलबाट बढाइ गरिन्छ, प्रचार गरिन्छ।
हो।
त्यो सत्यताको धरातलमा टेक्दा सुदन गुरुङको नेतृत्वमा यो आन्दोलन सफल भएर देशको चाहिँ यो के भन्दाखेरि भनौँ भ्रष्टाचारीहरूको चाहिँ भागदौड भएको अवस्था भएको हुनाले
तर डिएसपी साहब, तपाईँ हजुर डिएसपी साहब, तपाईँले भन्नुभयो सुदन गुरुङलाई फेरि गृहमन्त्रीमा ल्याउनुपर्छ भन्नुभयो, तर छानबिन समिति अहिलेसम्म पनि बनेको छैन। प्रधानमन्त्रीज्यूले कुनलाई कसलाई चाहिँ मन्त्री बनाउने त्यो पनि
अरे के को छानबिन समिति बन्ने भनेर के भएको छ, भयो कि छैन छानबिन समिति बन्ने भने 25 लाख लिएको छ, 50 लाखको ऋण लिएको छ, त्यो त प्रमाण आइसकेको छ। एउटा सेयर होल्डर वा सेयर सदस्य भएकोमा के छानबिन गर्नुहुन्छ भने यी छानबिन गर्ने, आयोग बनाउने, यी नौटङ्की गर्ने भनेको भ्रष्टाचारलाई प्रोटेक्सन गर्ने हो। यहाँ स्टेट त छ नि त, स्टेट त फेलियर, स्टेट त भनौँ त्यो बेला फेलियर भएको अवस्था हो। तपाईँको चाहिँ भन्दा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, प्रहरी, सेना सब all are the failure, state failure भएको अवस्था हो। तथापि चाहिँ के भन्दाखेरि जुन कुराको चाहिँ अब आयोग अथवा छानबिन गर्ने कुनै परिस्थिति बन्दैन, कुनै विषय साह्रै छैन भने के छानबिन गर्ने, के हो, के आयोग खडा गर्ने भने होइन?
होइन, छानबिन गर्नु पर्दैन, उनी निर्दोष छन्।
केमा छानबिन गर्नुहुन्छ? 25 लाखको त भनिसक्यो त, सेयर लिएकै हो, लिएकै छु भनेको छ, अब ऋण गरेको तमसुक देखाएकै छ, अब भनौँ के छानबिन गर्नुहुन्छ भने छानबिन गर्नु त त्यस्तो खालको एउटा परिणति जन्माउनु पऱ्यो, शङ्कास्पद रहस्यमय प्रमाणहरू आउनु पऱ्यो भने यो इन्तु न किन्तु परन्तु यसो कुनै औचित्य छैन। तुरन्त चाहिँ के भन्दा सुदन गुरुङलाई र गृहमन्त्रीमा राख्नु बाहेक विकल्प छैन।
हस्, धन्यवाद।
धन्यवाद, जय।